हेलो नमस्ते सम्पूर्णमा, धेरै पछि म भ्लग लिएर आएको छु। तपाईँहरूले मलाई र उहाँलाई विशेष गरी भ्लगमा देखिराख्नुहुन्छ मेरो च्यानलमा, किनभने हामी सँगै जहाँ पनि सँगै गइरहेको हुन्छौँ। आज पनि हामी जाँदैछौँ। कहाँ जाँदैछौँ सर भन्ने एक्सप्लेन गर्नु ल।
यात्राको क्रममा हामी चाहिँ आज गाउँ जाँदैछौँ, चिसी भन्ने गाउँ। यो चाहिँ तुर्माहात गाउँपालिका अछामको।
तुर्माहातको one of the best beautiful.
उहाँले नमस्ते नमस्कार।
नमस्कार अङ्कलजी, के छ हालखबर?
ठिकै छ हजुर, अलि यत्तिकै छ, पछि बेगा आउने पो हो कि।
गोरसपात के छ दिने?
हाल खबर त्यही छ,
अङ्कल के छ तपाईँको हालखबर?
ठिकै छ, ठिकै छ सर, ठिकै छ, सन्चै छ, परानीलाई जिउलाई आरामै छ।
ल हामी ल सन्चै हुनु होला है त। हामीले नमस्कार गर्दै अगाडि बढ्यौँ। यहाँ हाम्रो एक्सप्लेन गर्न बाँकी छ, हामी किन जाँदैछौँ, कहाँ जाँदैछौँ भनेर उहाँ हाम्रो सरले गर्नुहुन्छ।
हामी चाहिँ आज गाउँमा एकजना किसानको बाख्रा बिरामी भएर हामी जाँदैछौँ। हिजो पनि गएको थियौँ, हिजो औषधि लायौँ, त्यसले चाहिँ काम गरेन। त्यही भएर आज चाहिँ फेरि पनि अब किसानको सेवामा हामी चाहिँ निरन्तर लागि परिरहेका छौँ।
हो
र आज गएर डिस्टोकिया छ, डिस्टोकिया भनेको चाहिँ बच्चा अड्किएको एउटा बाख्राको, अब त्यसलाई चाहिँ हामी गएर अब निकालिदिने।
साथीहरू हिँड्दैछन् र हामी दुईजना पछाडि छौँ, चारजना। उहाँ चाहिँ भेटनरीको डाक्टर, उहाँ चाहिँ मिस्टर आयुर्वेद, म चाहिँ मिस्टर एग्रिकल्चरिस्ट, अनि उहाँ पनि भेटनरी डाक्टर है त।
भेटनरियन
लगभग हामी 15-20 मिनट हिँडिसक्यौँ, तर मन्तव्य त एउटै।
गन्तव्य एउटै हो सर।
Yeah. I guess I'm a disappointment. Doing everything I can, I don't wanna make you disappointed. It's annoying. I just wanna make you feel like everything I ever did was never trying to make an issue for you. But I guess the more you thought about everything, you were never even wrong in the first place, right? Yeah, I'ma just ignore you walking towards you. With my head down, looking at the ground, I'm embarrassed for you. Paranoia. What did I do wrong this time? That's parents for you. Very loyal. Should I have my back? Would you put a knife in my hands before? What else should I carry for you?
र अब ग्लोभ्स हालेर बाख्राको उपचारमा लाग्यौँ हामी।
बाख्रा अहिले गर्दैछन्।
भनौँ न के हो,
आन्न के भन्न कि यता देखाउन त सिधा त्यस्तो के पानी ल्याउनु त थोरै। त्यो घर चाहिँ खुल्या छैन के
भन्नु न त।
के भन्ने कि हाल्नु।
अनि किन अस्तिदेखि भिडियो बनाइदिएन मेरो भने?
यो हामी चाहिँ डिस्टोकियाको केस ह्यान्डल गरेर हामी पाठा ह्यान्डलमै छ है। टाउको उता निस्क्यो।
के अरे
त्यो चुनावै खान्छ के हो?
पछाडि पछाडि पछाडि
के हो भन्ने कुरा हो कि
घर हो कि के भन्ने कुरा हो, उल्टो त उल्टो छ कि जस्तो लाग्छ बाख्रा। हात त लाग्छ त, ऊ हात त पुरै बस्छ। हो के भन्ने,
बलगर बलगर अन्त आइसक्यो यो पाठो कि उल्टो र यो पछाडिको पुसीको नेट हो छु कि मैले।
पछाडिको खुट्टा हाल्नु नि तल,
त्यही त त्यो निकाल्दैछु। पाठो त बाँध्न सक्ने सम्भावना छैन है।
पाटो मऱ्यो भने समस्या भएन।
पाठो मऱ्यो भने ठिक छ, बरु बाख्रा बाँकी त भयो त।
पाठो भने पाठो त
धेरै दुःख पायो नि त्यसले पनि।
भने त त्यो अस्ति त्यही भएर बोलायो अन्त ज्यालै दुःख आज ज्यालै पर्नु लाग्यो, त्यही भएर बोलायो उसलाई कि नत्र त डेली त कहिले पर्नु।
उल्टो छ सर। बलगर राखेर तान्दैन। खुट्टो हो क्या यो?
के हो,
के अरू भने।
खुट्टो हो क्या यो?
पाटो
पाठो मरिसक्यो।
पाटो मरेछ।
भेटनरी छैन तान्नु एकछिन।
ओहो,
उल्टो उल्टो रहेछ क्या।
खुट्टा मतलब यस्ता
यो माथि खुट्टा तल खुट्टा छ क्या, माथि खुट्टा यो चाहिँ
यो माथि खुट्टो यहाँ छ, यो अर्को खुट्टो धेरै यहाँ छ क्या खुट्टो
निकाल्नु
बोका रहेछ यार,
बस। मरिसकेको यो मरिसकेको रहेछ क्या बाटो चाहिँ,
मरिसकेको रहेछ बाटो।
उही गएन त जालीभित्र।
बाटो मरिसकेको रहेछ।
अर्को पनि होला, अर्को पनि हुनुपर्छ।
मरिसकिएको छ कि
पाटो मरिसकेको रहेछ क्या,
बाटो मरिसक्यो
पाटो मरिसकेको रहेछ।
त्यही भएर समस्या भइरहेको
बेलौती टिप्न जानु हुँदैछ हाम्रो प्रमोद सरले। यता यता
अम्मै छैन अम्मै छैन भन्ला सर मैले तपाईँलाई।
यहाँ हेर्नु न कस्तो मिठो मिठो अम्बा पाकेको, पुरै पुरै पाके मिठो हुन्न, अलिअलि
आज पारी जानुपर्ने एकदम, उहाँ पनि खाइहाल्ने हामीलाई।
हामीलाई दिनु नि त। तपाईँको पो माइत यहीँ छ त, ससुराली यहीँ छ, हाम्रो कहाँ छ त यहाँ ससुराली।
कच्चा हुन्छ यसको थाहा छैन नै। उतापट्टि छ, ऊ माथि पनि पारीपट्टि
दिनु दिनु।
ऊ पारी पनि छ क्या, ऊ पारी पनि पारी उता टाउको माथि हेर्न,
ओ ल ल्याउनु ल्याउनु छिटो काँक्रा केटाहरूमा।
ऊ पारी पनि छ बेटा।
सही हो,
भाँचिने हो कि यार?
भाँचिन्न
भाँचिन्न भाँचिन्न के
नै यार।
भाँचिन्न यो हो त्यो टिप्नु मलाई, तपाईँहरू म मिलेर खाउँला।
पुग्यो।
ए यो भाँचिन्छ क्या के?
भाँचिन्न दाइ यार, म छु यार,
ओ तल तल भिड्छ खस्यो भने
खस्यो भने त केही हुन्न, म छु त।
सब जहाज दाइदिनु भयो।
भयो भयो भयो, आउनुहोस् आउनुहोस्।
ए मुकुदा
ओइ निखिल उफ्रिका जस्तो उठ्यो त।
तपाईँ राख्ने
म त बाख्रो मर्छ भन्ने चिन्ता थियो।
म त यस्तै खाने हो।
बाख्रो के हुन्न अब त अहिले
बाख्रो पनि मरिजाने आउनु त गर्ने रहेछ मान्छे मरिजाने।
मान्छे भन्दा
त्यो त होइन, अब लागेपछिसम्म अब बाख्रो बाँच्नु सक्छु भन्ने।
टुप्प यो गाउँघरको मजा,
हेर्नु न यता यता
यो हो पहाडको मजा।
यता क्या
काको है
र यहाँको काम सकिसकेपछि हामी फिर्ता हुँदैछौँ। अब चाहिँ पुरै पुरै उकालो छ, 45 डिग्रीको उकालो छ।
त्यो राइट लेख्नु चाहिँ लेख्नु
अनि यो लिएर आयो, अम्बा लिएर आयो, अम्बा लिएर आयो। सर आउनु न, एक्सप्लेन गरौँ, कागती पर्दैन के हो फेमस उहाँले त भनिदिनुहोस् त आजको हामीले खास के भयो, हाम्रो दुःखको कुरा के छ?
आज दुःखको कुरा त हामीले यो बाख्राको चाहिँ पाठी चाहिँ बोका रहेछ भित्र, उल्टो रहेछ।
हजुर
हामीले त्यो निकाल्यौँ सकुशल, बाख्रालाई चाहिँ अब भित्र मरेको रहेछ, त्यो हामीले मजाले निकाल्यौँ।
निकाले सबै
अरू
त्यसपछि चाहिँ बाख्रालाई चाहिँ सकुशल उद्धार गर्न सफल भयौँ।
यस बाख्रा चाहिँ हामीले बचायौँ, तर हामीले अनफर्चुनेटली दुर्भाग्यवश पाठो त्यहाँ चाहिँ मरिसकेको रहेछ, हामीले बचाउन सकेन। साह्रै दुःख लाग्यो मलाई।
यत्रो हो नि त दाइ।
र त्यहाँबाट हामी केही केही सामानहरू, काँक्रा, अम्बा यस्तो पारामा होइन लिएर हामी चाहिँ आफ्नो अफिसतिर फेरि लागिसक्यौँ। के भयो, बेला भर्खर त सुरु भयो, अनि अब पुरै उकालो उक्लिनु पर्ने छ केटाहरूलाई। म चाहिँ दौडेर जान्छु। बारेमा यसो दुई शब्द यसो भनिदिनु न त।
के भन्ने अब ठाउँ
चिसी नाम कसरी रह्यो?
यहाँ यो चिसी यो
चिसी गाउँ अलि अब हिउँदमा अलि चिसो हुने हुनाले चिसी गाउँ र
हजुर, बाँकी यो यहाँको यहाँ फलफुल तरकारीहरू के के पाइन्छ यसो?
फलफुलहरू सबै चिज यहाँ हर चिज हुन्छ यहाँ।
मान्छे यहाँ मान्छेको मुख्य पेसा के छ?
सुन्तला अब मुख्य पेसा खेती नै हो जहाँ पनि।
हजुर
अनि अब फलफुलहरूमा सबै चिज फलफुलहरू हुन्छ त्यहाँनिर।
अनि त हजुर
आँप, अम्बा, केला, इमिलो, अनार।
तपाईँ के राजा बस्ने के ठाउँ भन्नुहुन्न थियो नि अघि,
कोट भन्ने ठाउँ हो यो।
खास भन्नु भने त्यसको?
पहिला हामी यो ठाउँमा कोट भनेको पहिले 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 2224 पालामा त्यहाँ अब राजा आइकन बस्न चाहेको हो अरे, अनि त्यसैले कोट नाम रहेको हो।
हजुर हजुर हजुर। ए पुरा नाम चाहिँ कोट रहेछ यसको।
कोट।
ए लतक्क पारामा हामी हिँड्दैछौँ। यो गेस गर्नुलाई यसको कति किलो होला काँक्राको वेट?
राजा खाइयो साँझ भन्ने
साँझ म यसको रिभिल गर्नेछु। हेर्न सक्नुहुन्छ काँक्रा, गाउँको अर्ग्यानिक काँक्रा।
बिस्तारै जाउँ।
यसको वेट लगभग 2.5 देखि 3 किलो छ।
के बान्ने
कसैले यति ठुलो काँक्रा फलाउनु भएको छ भने कमेन्ट डाउन गर्नुहोला।
यहाँलाई सम्मान स्वरूप पुष्प सम्मानका साथ
हामी यहाँ तुर्माखात गाउँपालिका कृषि विकास शाखाबाट विशेष के भन्छ हामी यो ठाउँ तपाईँ जुन ठाउँ देख्दै हुनुहुन्छ हामी त्यो ठाउँ पुग्नुपर्नेछ।
धन्यवाद भन्न चाहन्छु। खुसी लिएर आएको छु।
ल गेस गर्नुहोस् अब हामीले कति हिँड्नुपर्ने होला। हेर्दा पनि कहाँ नजिक छ त, यति टाढा छ। काँक्रो बोक्दै
तर ठुलो हो यार है।
यो घरमा भूकम्प स्कुल हो।
स्कुल हो अनि
ओहो, हाम्रो स्कुलको विद्यालयको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू।
विद्यालय
म एकचोटि तपाईँलाई नेपालको एजुकेसन सिस्टम किन खतम छ, किन हामी पछाडि पडिरहेछौँ भन्ने कुरा म तपाईँलाई यहाँबाट देखाउन चाहन्छु। यो चाहिँ स्कुल रहेछ। म निरन्तर खोजीमा छु किन विद्यालय हाम्रा जीर्ण अवस्थामा छन्। देख्न सक्नुहुन्छ आधारभूत विद्यालय जो पालिकाभन्दा लगभग लगभग 2 किलोमिटरको डिस्टेन्समा मात्रै छ। हेर्नुहोस् यहाँ चाहिँ चिर्का परिसकेको छ, चर्का सरस्वती आधारभूत विद्यालय। प्रमोसन यहाँ। र फाइनल्ली हामी अन्तिममा आधा घन्टा 1-1.5 घन्टा हिँडेर 2 घन्टा हिँडेर हामी फेरि पनि तुर्माखात बजारमा आइसकेका छौँ। अब हामी खान जाँदैछौँ
कहाँ
चियादानी
चियादानी क्याफेमा। हाम्रो यहाँ नयाँ चियादानी खुलेको छ, त्यहाँ गएर अब मस्त चिया खाने हो।
तातो खाएर चिया सिया खाएर
प्रमोद सरको तपाईँलाई एउटा कुरा थाहा छ कि नै, यो प्रमोद सरको ससुराली हो यो ठाउँ, यस भन्न चाहन्छु। र यहाँ चाहिँ हाम्रो भेटेनरीको अफिस आइसक्यो, के हो डिस्पेन्सरी आइसक्यो।
डिस्पेन्सरी।
र ऊ त्यहाँ चाहिँ हाम्रो कर्ण भाइको पसल छ।
मलाई पनि देखाउनु।
यहाँ चाहिँ हाम्रो रमेश सर हराएको मान्छे।
कहाँ जाने त नि, कहाँ जाने,
हराएको यात्री के
कहाँ जाने भने के जाउँ माथि।
र तपाईँ यहाँ जेसिबीको खुदाई पनि देख्न सक्नुहुन्छ। यहाँ हाम्रो अफिस बन्दैछ, पालिका भवन, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ठिकै हो, त्यो त काम सफल भयो त,
हेलो अङ्कलजी नमस्कार, स्वागत छ तपाईँहरूले पनि।
काम ठिक भयो त ठिक हो नि त, मान्छे खुसी हुन्छन्, अरू के हो त दिने त मिल्छ ठिक या त्यो लोक सेवा छोडिकन।
हो
ठिकै।
अङ्कलबाट राम्रो सजेसन लिँदै हामी जाँदैछौँ चिया खान, चियादानी क्याफे। तपाईँहरूले चियादानीको इन्ट्रान्स पनि देख्नुहुन्छ म। हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रा दुईजना साथीहरू पनि भेटिएका छन्। हेलो सर, के छ?
खानेकुरामा पछि कहिले हुँदैन
चियादानीमा बसेर चिया खाँदै हुनुहुन्छ उहाँ। सर दुई शब्द, तपाईँको दुई शब्द जाओस्।
ठिक छ, एकदम उत्कृष्ट छ यहाँको चिया चाहिँ होइन, एकदम बबाल लाग्छ। अरूभन्दा तुर्माखातको उत्कृष्टै नम्बर 1मा पर्न सफल छ।